दर्शकवृन्द जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो भिडियोमा 2082 साल असार महिनाको लागि बृष राशिको राशिफल लिएर आएका छौँ। 2082 साल असार 1 गते 2:22 ग्रह मण्डलका राजा श्री सूर्यदेवले शत्रु राशि वृषबाट मिथुन राशिमा राशि परिवर्तन गर्दैछन्। यो राशि परिवर्तनले समग्र राशिहरूमा विशेष रूपले राम्रो वा नराम्रो प्रभाव पार्नेछ। आज हामी यो भिडियो सामग्री मार्फत तपाईको राशिमा यो परिवर्तनको प्रभाव कस्तो पर्नेछ भन्ने बारेमा बताउनेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै अन्तिममा हामीले यो राशिको जुन अशुभ प्रभाव, राशि परिवर्तनको गोचरको अशुभ प्रभावबाट बच्नको लागि उपायहरू समेत लिएर आएका छौँ, त्यो पनि बताउनेछौँ, सँगै रहनुहोला। सूर्यदेवको यो राशि परिवर्तनको अवस्था 2082 साल श्रावण 1 गते बिहान 5:50 रहनेछ। आत्मा, पिता, पद प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यदेवको यो राशि परिवर्तनले समग्र राशिहरूमा केही न केही प्रभाव पार्नेछ, विशेष प्रभाव पार्नेछ। यही विशेष प्रभावको बारेमा हामी चर्चा यो भिडियोमा गर्नेछौँ। दर्शकवृन्द, सूर्यको प्रभावलाई ज्योतिषशास्त्रमा अन्य ग्रहको प्रभावभन्दा विशेष भिन्न रूपले हेर्ने गरिन्छ, किनकि सूर्यको स्थिति यदि जन्मकुण्डलीमा बलवान वा शुभ अवस्थामा छ भने जातकलाई हरेक प्रकारको सफलता, मान सम्मानमा वृद्धि, पिताजीसँगको सुमधुर सम्बन्ध लगायत धेरै खुसीहरू जीवनमा प्राप्त हुन्छन्। यसको विपरीत यदि सूर्यको स्थिति जन्मकुण्डलीमा राम्रो छैन भने धेरै धेरै कुराहरूमा तनाव, असफलता, निराशा आदि मात्र प्राप्त हुन्छन्। असार महिनामा हुने सूर्यको यो गोचरको प्रभाव बृष राशिलाई कस्तो रहनेछ, आउनुहोस् तपाईको बृष राशिको लागि हामी त्यही प्रभावको बारेमा यो भिडियो लिएर आएका छौँ। बृष राशि हुने तपाईको लागि सूर्यदेवको गोचर धनभाव अर्थात् दोस्रो भावमा हुन गइरहेको छ। यो भाव धन सम्पत्ति, वाणी, कुटुम्ब, प्रारम्भिक शिक्षा वा संस्कारको कारक भाव हो। यो गोचरले तपाईको बोलीमा खराब प्रभाव पार्नेछ वा बोली रुष्ट हुन सक्छ। बोलीको कारणबाट आफन्तहरू टाढा हुन सक्छन्। सकेसम्म नबोल्दा नै उत्तम हुने समय भएकोले कुनै कुरामा बोल्दा, कसैसँग छलफल वा कुराकानी गर्दा एकदमै विचार पुर्याउनुहोला। यो समयमा ससुराल पक्षसँग वा माइती पक्षसँग लेनदेन वा आर्थिक कारोबारहरू नगर्नुहोला, नत्र सम्बन्ध पनि जान्छ, पैसा पनि जान्छ। यो समयमा कुनै पनि व्यापारिक वा आर्थिक पक्षसँग सम्बन्धित निर्णयहरू गर्नु राम्रो हुनेछ। कार्यहरूमा प्रगति हुनेछ। बेरोजगारको लागि रोजगारको अवसर आउनेछ। लोकसेवा तयारी गरेर बस्नुभएको छ भने यो समय सरकारी जागिरको लागि राम्रो अवसरको रूपमा आउनेछ। विद्यार्थी वर्गको लागि यो समय मनले सोचे जस्तो सफल हुने देखिएको छ भने वैदेशिक शिक्षामा जानेहरूको लागि समेत सरल हुनेछ। गृहस्थ जीवनमा यो समय व्यवहारिक रूपमा हेर्दा एकदमै राम्रो रहनेछ, तर जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ, कृपया ध्यान दिनुहोला। मातापिताको लागि भने यो समय त्यति राम्रो छैन। आफन्त इष्टमित्रहरूसँग यो समयमा केही खटपट वा झैझगडा समेत हुन सक्ने भएकोले बोल्दा समेत विचार पुर्याउनु राम्रो होला। माताजीको स्वास्थ्य स्थिति नाजुक हुन सक्छ। यो गोचरकालमा पैतृक सम्पत्ति तथा भूमि सम्बन्धी विवादहरू, झैझगडा, मुद्दा मामिलाहरूको अवसर पनि आउन सक्छ, त्यसमा जोगिनुहोला। त्यस्तोमा कतै पनि लेनदेनमा नफस्नुहोला, अहिले नगर्नुहोला। यो समयमा विलासिताको वस्तुमा अनावश्यक खर्च हुने योग समेत बनेकोले पैसो जोगाउन मुस्किल देखिएको छ र यो समय विशेष गरेर यहाँले अलिकति सावधानीपूर्वक कार्यहरू गर्नुभयो भने, बचेर अगाडि बढ्नुभयो भने समग्रमा नराम्रो नै सबै कुरा नराम्रो होइन। बृष राशिको लागि आधाभन्दा धेरै कुरा राम्रो छ, व्यवहारिक कुराहरूमा राम्रो छ, तर आर्थिक पाटोमा अलिकति बचेर अगाडि बढ्नुपर्ने छ। यो गोचरबाट पर्ने अशुभ प्रभावबाट बच्नको लागि तपाईले सूर्यदेवलाई नियमित रूपले अर्घ दिन सक्नुहुन्छ। ओम गृह्णी श्री सूर्याय नमः यो मन्त्रले सूर्यलाई दैनिक अर्घ दिनुहोला अथवा गायत्री मन्त्रले पनि सूर्यलाई अर्घ दिन सक्नुहुनेछ। आदित्य हृदय स्तोत्रको पाठ गर्न सक्नुहुनेछ। माता लक्ष्मीजीको आराधना विशेष रूपले शुक्रबारको दिनमा लक्ष्मीजीको व्रत गर्न सक्नुहुनेछ। गुरु कृपा लिने, इष्टदेवको साधना गर्ने, सेता वस्तुहरू चाँदी, चामल, कपास, शङ्ख आदि वस्तुहरू दान गर्न सक्नुहुनेछ तथा दुखी, गरिब र असहायको लागि सेवा गर्ने आदि गर्नुभएमा यो गोचरबाट पर्ने अशुभ प्रभावबाट बच्न सकिनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै यस्तै यस्तै अन्य जानकारीको लागि, अरू धेरै इन्फर्मेटिभ सामग्रीहरूको लागि हाम्रो ज्योतिष सेवा सदनको यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई सकेसम्म धेरै सेयर गर्दै सबै समक्ष पुर्याउनु नै हुनेछ। जय श्री कृष्ण, प्रणाम, राधे राधे।